हेलो साथीहरू, welcome to my YouTube channel Technical Education। साथीहरू, आज म फेरि उपस्थित भइसकेका छौँ लोकसेवाले सोधेको क्वेसन लिएर। साथीहरू, एपिएफ लोकसेवा exam question, Armed Police Force exam question, APF असाई लोकसेवा exam question 2081 को लिएर उपस्थित भइसकेका छु। साथीहरू, हाम्रो क्वेसन यस प्रकारका छन्, हेर्न सक्नुहुन्छ साथीहरू। क्वेसन नम्बर 11 मा तलका मध्ये कुन सहरमा दोस्रो पटक ओलम्पिक खेलको आयोजना भएको छैन? यसको राइट एन्सर रहेछ साथीहरू अप्सन नम्बर डी एटलान्टा। साथीहरू, हाम्रो क्वेसन नम्बर 12 मा हेर्न सक्नुहुन्छ, हेनली पासपोर्ट इन्डेक्स 2024 अनुसार सबभन्दा बलियो पासपोर्ट तलका मध्ये कुन देशको रहेको छ? यसको राइट एन्सर रहेछ साथीहरू अप्सन नम्बर सी श्रीलङ्का। साथीहरू, क्वेसन नम्बर 13 मा हेर्न सक्नुहुन्छ, विश्व खुसी सूचकाङ्क वर्ल्ड ह्याप्पिनेस इन्डेक्स 2024 अनुसार विश्वको सबभन्दा खुसी कुन देशका नागरिक छन्? यसको राइट एन्सर रहेछ साथीहरू अप्सन नम्बर बी फिनल्यान्ड। साथीहरू, क्वेसन नम्बर 15, पाकिस्तानको 14औं राष्ट्रपतिमा को निर्वाचित भएका छन्? पाकिस्तान भनेको यसको मतलब पाकिस्तान लेखेको छ, तर यो रङ छ टाइपिङ। यसको राइट एन्सर रहेछ साथीहरू option number C Asif Ali Zardari. Question number 16 मा हेर्न सक्नुहुन्छ साथीहरू, मार्च 10, 2024 मा आयोजना गरिएको 96औं एकेडेमी अवार्ड कुन चलचित्र सर्वोत्कृष्ट भएको छ? यसको राइट एन्सर रहेछ साथीहरू अप्सन नम्बर बी ओपनहाइमर। साथीहरू, क्वेसन नम्बर 17 मा हेर्न सक्नुहुन्छ, आतंककारी गतिविधिलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सघाएमा त्यस्ता सशस्त्र प्रहरीलाई के सजाय हुन्छ? यसको राइट एन्सर रहेछ साथीहरू अप्सन नम्बर ए जन्म कैद। साथीहरू, क्वेसन नम्बर 18 मा हेर्न सक्नुहुन्छ, सशस्त्र प्रहरी बल नेपालको रेखदेख गर्ने, नियन्त्रण गर्ने र निर्देशन दिने अधिकार कसलाई हुन्छ? यसको राइट एन्सर रहेछ साथीहरू अप्सन नम्बर डी नेपाल सरकारलाई। साथीहरू, क्वेसन नम्बर 19 मा हेर्न सक्नुहुन्छ, सशस्त्र प्रहरी ऐन अनुसार कसैले हात हतियार प्रयोग गरी नेपाल राज्यको सार्वभौमता, भौगोलिक अखण्डता, सङ्घीय इकाइ बीचको सम्बन्ध वा राष्ट्रिय एकतामा खलल पार्ने नियतले कुन अव्यवस्था उत्पन्न गर्ने वा नेपालको सत्ता पल्टाउने वा नेपालको कार्य सञ्चालनमा बाधा विरोध उत्पन्न गर्ने उद्देश्यले गरिने कार्यलाई के भनिन्छ? यसको राइट एन्सर रहेछ साथीहरू सशस्त्र विद्रोह। साथीहरू, क्वेसन नम्बर 20 मा हेर्न सक्नुहुन्छ, सशस्त्र प्रहरी नियमावली 2072 अनुसार सशस्त्र प्रहरी निरीक्षकको सरुवा गर्ने अधिकार कसलाई छ? यसको राइट एन्सर रहेछ साथीहरू अप्सन नम्बर डी सशस्त्र प्रहरी महानिरीक्षकलाई। क्वेसन नम्बर 21 मा रहेछ साथीहरू, अध्ययन वा तालिम काजमा जाने सशस्त्र प्रहरी कर्मचारीले 1 वर्षदेखि 2 वर्षसम्म अध्ययन वा तालिममा गई तालिम वा अध्ययन पुरा गरी फर्किएपछि कति अवधि अनिवार्य रूपमा सेवा गर्ने कबुलियतनामा गर्नुपर्दछ? यसको राइट एन्सर रहेछ साथीहरू अप्सन नम्बर डी 7 वर्षमा गर्नुपर्दो रहेछ। साथीहरू, क्वेसन नम्बर 22 मा हेर्न सक्नुहुन्छ, 10 वर्षभन्दा बढी 15 वर्षसम्म नोकरी गरेको सशस्त्र प्रहरी कर्मचारीले राजीनामा स्वीकृत गराई पदबाट अलग भएमा कति उपदान पाउने व्यवस्था रहेको छ? साथीहरू, यसको राइट एन्सर रहेछ अप्सन नम्बर बी प्रत्येक वर्षको निमित्त आखिरी 1 महिनाको तलब। हस्त साथीहरू, धन्यवाद।